आज बैशाख शुक्ल पूर्णिमा बुद्ध जयन्ती अर्थात् बुद्ध पूर्णिमा देशभर मनाइँदैछ। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतमको आज २५७०औँ जयन्ती हो। यस दिन काठमाडौँको स्वयम्भू र बौद्ध स्तूपामा विशेष मेला लागेको छ। भगवान विष्णुको नवौं अवतारका रूपमा बुद्धलाई पूजिने गरिन्छ। प्रत्येक वर्ष बैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिएको छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्ध जयन्तीको अवसरमा आज बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष मेला लाग्ने गर्दछ। राजा शुद्धोधनको दरबारमा राजकुमार भएर रहेका सिद्धार्थले मानिसले पाएको दुःख देखेर त्यसबाट मानव जातिलाई छुटकारा दिने उद्देश्यले 29 वर्षको उमेरमा दरबारको सुख छोडी तपस्या गर्न निस्किनु भएको थियो। वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँले बुद्धगयास्थित बोधिवृक्ष अर्थात् पिपलको रुखमुनि बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यसै वर्षदेखि बुद्ध जयन्ती मनाउन थालिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। सारनाथमा चार आर्य सत्यका विषयमा बुद्धले पहिलो प्रवचन दिनुभएको थियो, जसमा संसार दुःखै दुःखले व्याप्त छ, दुःखको कारण छ, दुःखको अन्त्य हुन सक्छ र दुःखको अन्त्यका उपाय वा मार्ग पनि छन् भन्ने विषय रहेका थिए। बुद्धले आर्य अष्टाङ्गिक मार्ग र पञ्चशीलको उपदेश पनि दिनुभएको छ। बुद्ध दर्शन अनुसार मध्यम मार्ग भनेकै आर्य अष्टाङ्गिक मार्ग हो र यो मार्ग नै दुःख मुक्तिको उपयुक्त मार्ग हो। यसमा सम्मिलित 8 मार्गको इमान्दारीपूर्ण अभ्यासबाट नै दुःखलाई अन्त्य गरी निर्वाण प्राप्त गर्न सकिने बौद्ध ग्रन्थमा उल्लेख छ।